अरे कोरियनले अस्ति नै के भन्दाखेरि।
म नयाँ थियो। अब सुरुको दिनमा त्यो बुढाले यो लिएर आइज भन्यो, फान्जाङ ल्याइदियो, खेलेर गयो।
अँ। अँ।
अब मलाई त्यता लाँदै थियो भने थाहा छैन है।
अँ।
अनि जाँदै थियो त्यो चस्मे यतापट्टि बिदोङको फान्जाङ रहेछ, जाँदै थियो क्या।
अँ। अँ।
सेरोनी साराम इरुमी म भन्यो, ओ इरुमी भनेको।
अँ। पान्जाङलाई।
अब फान्जाङ थाहै थिएन कि।
अँ, थाहा थियो सुरुमा त।
अब मलाई त सँगसँगै लिएर गएर
कडा थियो
नै, तपाईँ नाम सोद्धाखेरि नाम भन्दैन त हुन्थ्यो नि, किन गएर भनिदिनु त?
अब के हो, के झोक चल्यो अब त्यस्तो भने है मैले अनि
अँ।
मान्छे हेर होइन
साराम नर्मल मान्छे होला भनेर।
अँ।
पछि त त्यो त फान्जाङ रहेछ। अनि भित्र गएर के भन्छ, मलाई लाने ठाउँमा त्यो बुढोलाई अनि फान्जाङलाई भेटेर यो मान्छे यहाँको बिदोङको फान्जाङ हो, तैँले किन यसरी भन्नु
मसँग अहिलेसम्म राम्रोसँग बोलेको छैन त्यो।
फान्जाङ
अँ।
भने है।
अँ।
फान्जाङ कस्तो बोल्छ एकदमै झुम्नु भने
मलाई के थाहा त अब।
अहिले इरुम म न फान्जाङ भन्दाखेरिको के भन्छ भन्नु
मात्रै बोल्छ। झुम्यो भने आउने लात हान्ने हान्ने लातले हान्ने
न
नि त।
गर्छ त्यो।
फान्जाङ रे, त्यसले त्यो चाहिँ
तपाईँले भन्नु त्यही।
कडा हाँस्दै हाँस्दैन त्यो उसले।
फान्जाङ रे न 제 반장 다른 사람 있어요 भन्यो है।
अँ।
लास्टको
अँ।
त्यो अर्कै फाल्टो रहेछ।
ठिस छ मान्छे, बोल्दै बोल्दैन।
अनि मैले त्यसलाई के भने, अरे ये क्या 이 사람 반장 인사해 भन्यो है।
फान्जाङलाई इरुम म होइन।
ला केटाले त थाहै थिएन अझैसम्म बुझेको भएको, अब भाषा केही बुझ्दैन यिनीहरूले बोलेको, के के भन्छ भन्छ यार है, ओके ओके भन्यो।
अँ। ओके, फेरि इङ्ग्लिस हालिदिनु हो तपाईँले।
सहज भयो क्या।
अँ।
अनि पछि के खाना खाने टाइममा सोच्यो कि ए हामी पागल रहेछ, मान्छेले उसले जे जे भन्छ त्यही बिजोग छैन त, अब यहाँ जाऊ भन्दा त्यहीँ जानुपर्छ है, त्यहाँ गए त्यहीँ जानुपर्छ, जो देखाइन त बिजोग छ नि।
हलीले गोरुलाई जे भन्यो त्यही गर्नु पर्यो।
अनि त्यही छ त, त्यही बुढीलाई
अनि एकचोटि कहाँ देखाएको भन्थ्यो, एकदम हाँसो लाग्थ्यो अरे एक दिन
यसो।
त्यही बुढीलाई पनि।
यस्तो यस्तै देखाएको भन्थ्यो है उनीहरूले।
अँ।
तपाईँहरूलाई धेरै सजिलो भएको, म छु त्यो काम।